पुरुषाय नमः। श्री वेद पुरुषाय नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। बरहापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च माला रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशत् गीतकीर्तिः। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा रसमृत आस्वादन गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण सत्यनारायण सत्यनारायण सत्य नारायण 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 भजमन नारायण भजमन नारायण भजमन नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण। लक्ष्मी नारायण भगवान की जय। शुकदेव स्वामी व्यासदेव नन्दन राजर्षि परीक्षितका समीपमा बडो प्रसन्न हुनुभएको छ, किनकि एकाकार मनको वृत्ति राजर्षि परीक्षितले भगवानमा लगाउनु भएको छ। शुकले आज्ञा भयो, यो माङ्गल्यमय पावन्यमय समय छ राजन, सर्वदा प्रकारद्वारा भगवानका अमृतहरू आस्वादन गरेर जसरी गोपाङ्गनाहरू भगवानका दिव्य महापुरुषहरू भगवानको यजन गर्दै परमात्माको गति प्राप्त गर्नुभयो, सो दिव्यमय बाटो जीव मात्रका लागि आलोकित गर्नुभएको छ। जीव मात्रका लागि, कल्याणका लागि ती योगी महामुनिजनले पथ प्रदर्शन गर्नुभएको छ। त्यसो हुनाले जीव मात्रले परमात्माको चरण आश्रय लिए बिना कल्याण हुन सक्दैन भन्ने दिव्यमय अमृत श्रवण गराउँदै हुनुहुन्छ। विशेष गरेर पूर्णिमाको महापुण्यकाल समय छ।
कार्तिक पूर्णिमाको यो पावन्यमय समय जनमात्रले गरिएका व्रतहरू परिपूर्ण हुने पावन्यमय समय हो। जो दिव्यमय शौनकादि महामुनिहरूलाई सुतदेवले यो अमृत कार्तिक महिनाको महात्म्य, चातुर्मास्यको दिव्यमय महात्म्यहरू श्रवण गराउनुभयो। स्नानको, दानको एवं ठुला ठुला प्रकारका जन्ममा पापका राशि जानेर नजानेर पनि कहिले कहिले लागेका हुन्छन् सज्जन वृन्दहरू। हामीले केही गरेको छैन, मन चङ्गा त कटौतीमा गङ्गा भनेर हामी बसिरहन्छौँ। भगवान्ले होइन, तस्मात् धोग भवार्जुन भनेर आज्ञा भएको छ। केही गरेका छैनौ भने पनि गर, केही गरेका छौ भने पनि गर। कहिले कहिले के हुन्छ भने हामी हिँड्दा डुल्दा बस्दा बोल्दा देख्दा स्पर्श गर्दा कुनै प्रकारको दोष लागिरहेको हुन्छ। सो कुरा हामीलाई ज्ञान हुँदैन। कसैले फ्ल्याङ्ग गालामा हान्नु, कसैलाई दुर्वचन बोल्नु मात्र हुँदैन। अनेक प्रकारका जानी नजानिकन जीवले गरेका कामहरूमा उपद्रव भइरहेको हुन्छ। त्यसो हुनाले कार्तिक महिनाको महास्नान यी सबैलाई पखालिदिन्छ। स्नान महादान हुने गर्दछ। हामीले दिव्यमय त्यो बाँदर सर्वदा प्रकारद्वारा आफ्ना मालिकको कल्याण हुने कार्य नगरेको हुनाले लुकाएर सारा प्रकारका सम्पदा खाएको हुनाले, बगानका लटरम्म चिजहरू ढाँटेको हुनाले दोस्रो जन्ममा बाँदर भएको प्रसङ्ग यहाँले कार्तिक महात्म्यमा श्रवण गर्नुभयो। अन्त्यकालमा लटरम्म फल फलेको पोखरी भएको वन कति राम्रो सुन्दर सारै प्रकारका चरा चुरुङ्गी राजहाँसहरू खेलिरहेको स्थानमा जन्म भयो। फल पनि जस्ता प्रकारका खान्छु भनो लटरम्म फल फलेका छन्, तर मुखभरि घाउ आयो। किन त भन्दा पूर्व जन्ममा मालिकलाई ठगेर लुकाइएर मालिकले गरिएको विश्वासघात गरेको हुनाले यो जन्ममा बाँदर भइयो। चोरियो भने अर्को जन्ममा बाँदर हुन्छ भन्ने बुझ्नु। जीवले चोरेर ढाँटेर मालिकहरूका अगाडि छलकपट गरेर विश्वासघात गरेर कुनै सम्पदाहरू चोरी गरेको र जीवनारायण गरेको भए खाएको भए अर्को जन्ममा बाँदर हुन्छ। बाँदर भए त चोरेरै त खान पाइयो, तर बाँदर भए पनि सज्जन वृन्दहरू ढाँटेर खाएको भएदेखि त्यो मुखमा अनेक प्रकारका रोग आएर खान हुँदैन। त्यसैले सो बाँदरले पनि खान सकेन। शरीर राम्रो छ, हट्टाकट्टा छ, फल खान सक्दैन, पानी पिउन सक्दैन, आफ्नो अगाडि छ, उसले सारा प्रकारका फलहरूलाई हल्लाई हल्लाई झार्दछ। कार्तिक महिनाको पावन्यमय समय भयो। त्यहाँ स्नान गर्न परिभ्रमण गर्न आएका जनहरूले त्यसो फल टिपेर खाए। सबैले आशीर्वाद दिए, जसले यो फल हामीलाई यसरी झारिदिएको छ, जसले हाम्रो कल्याणका लागि यो फलहरू दियो, उसको कल्याण होस् भन्ने आशीर्वाद दिँदै गए। र एक समयमा त्यो बाँदर छटपटाएर केही खान नसकिकन त्यही पानीमा आत्तिएर घाउको व्यथा सहन नसकेर मृत्यु भयो। कार्तिक महिनाको पावन्य समय भएको हुनाले ऊ मोक्ष भयो। सज्जन वृन्दहरू, स्नानको दान महापुण्य भयो, फल दान गरेको महापुण्य भयो, ऊ दिव्य पुरुष भएको र परमात्मा गति प्राप्त गरेको दिव्यमय अमृत यहाँले श्रवण गरिसक्नु भएको छ। यति मात्र होइन, जीव मात्रका लागि फल प्रदान गर्ने कार्तिक महिनाको स्नान, दान, दीप दान अनि नियम सेवा, यसमा चातुर्मास्यको व्रत कर्मको पनि दिव्यता सँगै जोडिएर आएको छ। एकादशीका महापुण्य कर्महरू जनहरूले गर्दै आउनुभयो र पूर्णिमाको समयमा यो चातुर्मास्य सम्पूर्ण कर्महरू परिपूर्ण हुन लागिरहेका छन्। हरिबोधनी एकादशीमा हरिबोधन हुनुभयो। द्वादशी दिव्य कर्महरू गरिए, वैकुण्ठ उत्सव प्रारम्भ भयो। शिव त्रयोदशी भगवान शिव आफ्नो धाम सवारी भयो।
वैकुण्ठ चतुर्दशी लक्ष्मी नारायण प्रभु वैकुण्ठ सवारी भइबक्सेको पावन्यमय रसमृत यहाँले श्रवण गर्नुभयो। र पूर्णिमा विशेष गुरु नानक जयन्ती, यस्तै प्रकारद्वारा गुरु नानक जयन्ती महापुण्य समय छ। यस्तै गरेर धान्य पूर्णिमा महापुण्य समय छ। पूर्णिमाको सम्पूर्ण कार्यहरू परिपूर्णका लागि भगवानको एजन गर्ने यो महापुण्यकालको समय छ। यस्तो पावन्यमय समय जीव मात्रको परम कल्याणका लागि सर्वदा नै कल्याणमय बन्दछन्। त्यसो हुनाले चातुर्मास्यको व्रत समाप्तिको यो पावन्यमय समयमा भगवानका ढोल झाम्टा नगडाहरू बजाएर निराजन जनहरूले घर घरमा गरिरहनु भएको छ। हवन आदि महापुण्य कर्महरू भइरहेको छ। सिखहरूले आज विशेष गरेर भगवानको आराधना गरिरहनु भएको छ, जसलाई हामी फुलको घाँटी भनेर हजारौँ जनहरू दर्शन गर्न जानुहुन्छ नि। फुलको घाँटीमा दर्शन गर्न जनहरू पाल्नुहुँदछ, सिखहरू जाने गर्दछन्। विशेष गरेर त्यस्ता धर्मलाई साक्षात प्रकारद्वारा जीव मात्रलाई बोधन गराइबक्सनुहुने धर्मका सम्राट गुरु नानकको जयन्ती पनि हो। सिख धर्मावलम्बीहरूले सर्वदा आफ्ना गुरुको आराधना गरेर आज मङ्गल उत्सवहरू भइरहेको छ। पूर्णिमाको व्रतको पावन्यमय समय छ। पुण्य व्रत पनि दिव्यमय प्रकारद्वारा जनले घर घरमा गरिरहनु भएको छ। सबैलाई दिव्यमय यो पावनमय पूर्णिमा महाउत्सवको हार्दिक मङ्गलमय शुभकामना पनि छ। र कार्तिक महिनाको परिपूर्णताको अवस्थामा ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदोष्ट सुदेप्सितराज्यलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यं मायामृगं दैत्येप्सितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। अथवा भगवान सम्पूर्ण प्रकार कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि भनेर भगवानको ध्यान गरिरहेका छन्। विष्णु सहस्रनामको दिव्यमय पाठद्वारा तिलार्चन भइरहेको छ। पूर्णाहुति गरेर 4 महिनासम्मको व्रत, कार्तिक महिनाको स्नान दान महापूर्ण हुतिको समय आज विशेष गरेर प्राप्त भएको छ। र जनमात्रले सर्वदा प्रकारद्वारा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्ने यस्ता भगवानको आराधना गरिरहनु भएको छ। यो दिव्यमय स्वभाव जीव मात्रका लागि परम कल्याण गराउन यो उत्सव मङ्गलकारी छ, भाग्यको अभ्युदय गराउनेवाला छ। त्यसैले सम्पूर्ण प्राणी मात्रले, जीव मात्रले हरिवासरे हरिका यी पावन्यमय समयमा योगेन्द्र महामुनिजन एवं शास्त्रपुञ्जहरूले गरेका आख्यानहरू, महात्म्य श्रवण, गुरु महामुनिहरूले दिनुभएका दिव्योपदेशहरूलाई ग्रहण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु पर्दछ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरे नमः। अथवा भगवानको जसले शरण स्वीकार गरो, योगेन्द्र महामुनि जनहरूका वाणीलाई ग्रहण गरे, तिनै जनहरू धन्य हुने गर्दछ।
सम्पूर्ण प्रकारद्वारा परम कल्याण परम आनन्दका विषयमा तिनै जनहरू प्राप्त हुने गर्दछन् जो बारम्बार प्रकारद्वारा एक रसपूर्वक नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासां तत्तो जयमुदीरेतः भनेर भगवान श्री हरिको वन्दन गर्नुहुन्छ। त्यस्ता भगवानका चरण युगलमा, त्यस्ता भगवानका चरण कमलमा सबैको मन लागोस्, बुद्धि विवेक लागोस् भनेर आशीर्वचन शौनक आदि महामुनिहरूले सुतदेवका मुखारविन्दबाट श्रवण गर्नुभयो। सो दिव्यमय अमृत यहाँहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। शुकदेव स्वामीले आज्ञा भयो, हे राजन, यो कार्तिकको दिव्यमय राधा दामोदरको स्वभाव क्षोमम वास पृथुकटे तटे बिभ्रतिम सूत्रनद्दम भनेर तपाईँले यो दिव्यमय यशोदा महारानीले आफ्ना बालगोपाल देवको प्राण प्रियतम बालगोपालको पुत्रको प्रसन्नताका लागि माखन आफै बनाउँदै हुनुहुन्छ। बिभ्रतिम सूत्रनद्दम गायस्तस्तम तडितैवतामेक चक्रे विरेजु। त्यस्ता भगवान राधा दामोदर भगवानका उत्सव श्रवण गर्नुभयो। त्यही भगवान परमात्मा ब्रजङ्गनाहरूका साथमा अनन्य लीला गर्दै आनन्द वर्षाउनुभयो र कसैले पनि अहङ्कार गर्नु हुँदैन भनेर भगवानले सङ्केत गर्नुभएको छ। हे राजन, जहाँ अहङ्कार हुन्छ त्यो ठाउँमा दुःख आउन सुरु हुन्छ। अहङ्कार विमूढात्मा मिथ्याचार सौचते उत्तम पुरुषस्तन्य परमात्मेतु उदारितः। अथवा उदार कीर्ति भगवानको छोडेर अहङ्कार कसका लागि गर्ने? उसका लागि अहङ्कार गर्नु ऊ पनि कमै छ, उसका लागि अहङ्कार गर्नु ऊ पनि कमै छ, आफ्नै लागि अहङ्कार गर्नु आफै पनि कमै छ। अहङ्कार कसका लागि? अहङ्कारले सज्जन वृन्दहरू अँध्यारोतिर लिएर जान्छ। अहङ्कार परित्याग गरिदिनु। जे चिज मिल्दछ दयावन्त भगवान श्री राधा कृष्णज्यू जुगल सरकार प्रभुले यो हामीलाई कल्याणका लागि यो कार्य गराउँदै हुनुहुन्छ भन्नु। दुःख आयो भने सम्झनु, अब सुखको पुञ्ज आउनेवाला छ भनेर त्यसलाई ग्राह्य गरिहाल्नु, रुनु पर्दैन। एकछिन चुप्प लागेर बस्नुहोस्। तपाईँलाई असम्भव भयो, अप्ठ्यारो लाग्यो भने एकछिन आफ्ना कार्य दिशाहरूलाई रोकेर बस्नु, चुप्प लागेर बस्नु। मिथ्या तर्क नगर्नुहोस्, किनभने तर्कले आफू पनि हराउनुहुन्छ। गोपाङ्गनाहरूले तर्क गर्न लागे, जगतका सम्पूर्ण स्त्री नारीहरूभन्दा हामी ज्येष्ठ छौँ भने भगवान्ले परम त्याग गरिदिनु हो। अहङ्कारद्वारा भगवान हट्ने गर्दछ। कसरी भन्दाखेरिमा पारसमणि छ, माथिबाट यति फोहोरको थुप्रोले त्यो पारसमणिलाई ढाकिदियो भने उसको के महत्त्व छ? हामीभित्र पारसमणि छ सज्जन वृन्दहरू, त्यो पारसमणिको नाम हो वासुदेव। त्यो पारसमणिलाई अहङ्कारले ढाकिदियो भने आफूभित्रको ब्रह्म चैतन्य रूप वस्तु देखिन छोड्छ। अहङ्कारले गर्दा म खाउँ मै लाउँ सुख शैलवा मोज म गरौँ, म नाचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, यस्तो प्रकारको सब स्वभाव आउन थाल्दछ नि। हामीभित्रको ब्रह्म चैतन्य पनि छिप्दै जान्छ। जसरी थुप्रोमा हिरा मणि र थियो, तर के भयो, फोहोरका कारणले ढाकियो, देखिएन। भगवान्ले आज्ञा हुँदैछ, हे राजन, ब्रजङ्गनाहरूलाई सिकाउनु, उनीहरूले रोए कराए, सारा ठाउँ खोजे, तैपनि अहङ्कार छुटेन। अन्तिममा यति सुजात चरणाम्बुरुहं स्तनेषु भनेर गान गरे। भगवान्ले भने रक्षिन्छ, म यो वरिपरि घुमिरहेको थिएँ, म मणि यहीँ थियो, तिम्रै भित्रै थियो त्यो मणि, बाहिरै थियो मणि, तिमीहरूले लगाइदिएको, श्रृङ्गार गरिदिएको, जस्ता जस्ता प्रकारका फुल लगाइदिएका थियौ, मैले त्यस्तै लगाएको छु। हेर त, तिमीहरूले लगाइदिएको हातमा फुलका माला लगाइदिएका छौ, त्यो पनि त्यस्तै छ। यस्तै प्रकारद्वारा यहाँ फुलका माला लगाइदिएका छौ, त्यो त्यस्तै लगाएको छ। मोर मुकुट लगाइदिएका थियौ, त्यो त्यस्तै छ। म कहाँ गएँ, कहाँ हरायो भन्छौ, तिमीहरू हरायौ अहङ्कारका कारणले। हे ब्रजङ्गना हो, हे गोपी हो, तिमीहरू हरायौ।
मनको वासनातिर तपाईँहरू जानुभयो, मनको विषयले गर्दाखेरि आफ्नो विषय बाटोलाई परम त्यागीयको स्वरूप तिमीहरूले त्यागिदियौ। जुन बाटो जानु पर्थ्यो सत्य थियो, त्यो वस्तुलाई तिमीहरूले बिर्स्यौ। त्यसैले जहाँ अहङ्कार आउँछ त्यही ठाउँमा म हराउने गर्दछु, जहाँ अहङ्कार रहँदैन म सर्वदा त्यहीँ दर्शनीय बन्दछु। राजन, वास्तवमा अहङ्कारका कारणले नै त्यो भगवान हामीबाट टाढा हुने गर्दछ, त्यसलाई हामी परमात्मा भन्दछौँ। अनि हामीले अहङ्कार छोडेपछि हे राजन त्यही भगवान आत्मा हुन्छ। त्यसैले आत्मारूप ब्रह्म भन्दछौँ फेरि। त्यसैले योगी सन्त महामुनिन्द्र जनहरूका हृदय कमलमा अहङ्कार हुँदैन। अहङ्कार भन्ने विषय नभएको हुनाले उहाँहरूले ब्रह्म भनेर आत्मारूप ब्रह्म भनेर आत्मालाई नै पूजा गर्नुहुन्छ। आत्मै भगवानले आज्ञा भएको छ, आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मनाजितः भनेर पार्थ अर्जुनलाई आज्ञा भयो। त्यसैले सबै प्रकारका काम गर्ने गराउने तिमी आफै हो, तिमी भित्रको मन नै हो। त्यसैले आत्मा नै तिम्रो आफ्नो हो। आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जित। तिमी राम्रो भएदेखि, यो शरीर राम्रो भएदेखि, तिमी धनी भएदेखि सबैले राम्रो भन्छन्, तिमी अलिकति नराम्रो बन त कसैले राम्रो भन्छ? जगतले राम्रो भन्दैन, किनभने यसले त स्वार्थ लिने हो, यसले के पनि दिन सक्दैन, छँदै छैन के दिन्छ। त्यसैले नदिने चिजले दिन्छ भनेर हात पसारेर डाक्को छोडेर रोएर केही पनि पाइँदैन। दिनेवाला को हो त भन्दा आफैले आफैलाई दिनुपर्छ। धनी आफैले आफैलाई जान्नु हो। त्यसैले आत्मबोधन गर्नु यो कल्याणको विषय हो भनेर आज्ञा भएको छ। त्यसैले डाकु पनि आफै हो, मित्र पनि आफै हो, शत्रु पनि आफै हो, ज्ञानी पनि आफै हो, अज्ञानी पनि आफै हो। त्यसैले गुरु पनि आफै हो, चेला पनि आफै हो। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मनाजितः। त्यसैले सबैलाई मिलाउँदै जानुभन्दा पहिले आफैले आफैलाई मिलाऊ भनेर आज्ञा भएको छ। मोहका बाटाहरू सबै छोडिदेऊ, ती सबै मेरा भन्देऊ, तिम्रा ती मेरा त ती नै हुन्। के गरेका छन् भगवान भन्दा ऊ कसैले लौरो लिएर बसेका छन्, कसैले शराब गरिरहेका छन्, कसैले तिमीलाई मार्नका लागि पञ्च पाण्डवलाई मार्छौँ भनेर हुङ्कार गरिरहेका छन्। पढेका तिम्रा आफन्तहरू दाई भाइ जति जे आफन्त थिए सब युद्ध भूमि हो लड्नका लागि आएका छन्, तैपनि तिमी म्याउ गरेर मेरो भन्दछौ। यही अहङ्कार हो। तिम्रो आफ्नो भनेको त्यही हो। सर्वदा प्रकारद्वारा तिमी सर्वव्यापक आनन्दमय ब्रह्मानन्दको स्वरूपमा जुन प्राप्त हुन्छौ त्यही नै सुखमय आनन्द स्वरूप भगवान तिमी भित्र सर्वव्यापक छ। तिमी नै तिम्रो आत्मा नै सर्वस्व हो भन्ने बुझ। अनि आज्ञा भयो, हे व्रजङ्गना हो, यस्तै प्रकारद्वारा जो मैले पार्थ अर्जुनलाई गीताको ज्ञान गरेको थिएँ यस्तै प्रकारद्वारा तिमीहरूलाई पनि ज्ञान गर्दछु। अहङ्कारका कारणले अहङ्कार आउने बित्तिकै हे गोपाङ्गना हो, सर्वदा प्रकारद्वारा आफूभित्रको वस्तु हराएर जान्छ, आफूभित्रको शक्ति सामर्थ्य हराएर जान्छ। अनि बाहिरको सामर्थ्य हामी खोज्न जान्छौँ, अन्य जीवको सामर्थ्य कहाँबाट प्राप्त हुने? त्यस्तो प्रकारको सामर्थ्यत्व यहाँ प्राप्त हुन सक्दैन भन्ने विषय बोधन गर्न जरुरत छ। सबैले भगवानलाई दर्शन प्राप्त गरे अनि भगवानलाई सोध्दछन्, भगवान कसलाई हजुर ज्यादै माया गर्नुहुन्छ, हामीलाई त साह्रै दुःख दिबक्स्यो, सारा चिज छोरी हजुरले हरण गरिसकिबक्स्यो, चोरिसकिबक्स्यो, अब के हामीसँग छ र हजुरले यसरी हामीलाई दुःख दिनुभएको भन्दा अहङ्कार छ। त्यो अहङ्कारलाई हरण गर्नु नै मेरो प्रमुख कार्य हो। अहङ्कार हरण गर्नु नै सम्पूर्ण प्रकारका विषयगत वस्तुहरूबाट ऊ पर त उठ्नु हो। अब तपाईँहरूले अहङ्कार हटो, तपाईँहरूसँग भएको अहङ्कार नष्ट हुँदै गयो, तपाईँहरूले अहङ्कारलाई नष्ट गर्नुभयो। त्यसपछि अहिले मलाई तिमीहरूले देख्यौ, यी वरिपरि बसिरहेका तिमी सबैले यहीँ देख्यौ, अलि अघि देखेनौ, अहिले कसरी देख्यौ त भन्दा हेर गोपी हो, तिमीहरूले नबुझेको के हो भने जहाँ जुन वस्तु जे गर्दा हरायो त्यही ठाउँमा खोज्ने बानी गर्नु। जुन ठाउँमा जुन शब्दद्वारा त्यो वस्तु हरायो त्यो शब्दलाई सुधार गर्नु। भगवान बुद्धले पनि आफ्ना शिष्यहरूलाई त्यही आज्ञा भएको छ, हे शिष्यगण हो, सामान हरायो भनेर खोज्दै जङ्गल जङ्गलमा घुमेर हिँडेर पाइन्छ, जहाँ हरायो त्यही खोज्नुहोस्, प्राप्त भइहाल्छ नि भनेर आज्ञा भएको छ। शान्ति पनि हरायो भने सज्जन वृन्दहरू आफूमा शान्ति खोज्न थाल्नुपर्छ, ऊ बाहिर गएर शान्ति खोज्न थाल्ने होइन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, आफ्नै कारणले जीव बन्धनमा पर्छ, आफ्नै कारणले मोक्ष हुन्छ भन्ने जानेर बारम्बार अहङ्कार रहित बनेर भगवानलाई एजन गर्नुपर्दछ। हे ब्रजङ्गना हो, जहाँ जुन वस्तु हराएको छ त्यही आएर तपाईँहरूले यस समयमा गान गर्न लाग्नुभयो, भजन गर्न लाग्नुभयो, अहङ्कार परित्याग गर्नुभयो अनि म दर्शनीय भएँ। त्यसैले मेरो विचारमा जुन वस्तु जहाँ हराएको छ त्यहीँ खोजे पक्कै पाइन्छ भन्ने विषय छ। योगी सन्त महामुनिन्द्रजनहरू पनि आफ्नो विषय भगवान परब्रह्म परमात्मामा अर्पण गरेर कुटस्थ ब्रह्मज्ञानीहरू योगेन्द्र महामुनि जनहरू बारम्बार भज गोविन्द भज गोविन्द गोविन्द भज मूढमते अथवा भज गोविन्द मूढमते भनेर भगवानको दिव्यमय चरण कमलको वन्दन गरिरहनु भएको छ। भगवान शङ्करले वन्दन गरिरहनु भएको छ, योगेन्द्र महामुनिजनहरूले वन्दन गरिरहनु भएको छ। हे गोपाङ्गना हो, त्यही बाटो रोजेर तिमीहरू पनि बारम्बार भजन गर अनि त्यो भगवानलाई प्राप्त गरेपछि, ब्रह्मलाई प्राप्त गरेपछि, आफ्नो वस्तु हराएपछि जहाँ हराएको त्यही खोजेर प्राप्त गर्ने गर। अब तपाईँहरूको अगाडि म प्राप्त भएँ, तपाईँहरूको मनोकामना मैले पुरा गर्दछु भनेर भगवानले आज्ञा भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती शुकदेव महामुनिबाट राजर्षि परीक्षितलाई श्रवण गराएको मङ्गलमय अमृत यहाँहरूका लागि यथामति श्रवण गराइयो। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्रदेव भगवान की जय। लक्ष्मी नारायण भगवान की जय। भवानी शंकर भगवान की जय। जय जय श्री राधे श्याम।